जबसम्म सरकारले हाम्रा माग सम्बोधन गर्न सक्दैन शान्तिपूर्ण होइन, अझ तडक भडक साथ जान सक्छ। अहिले त शान्तिपूर्ण छ नि, सरकार चुपो लाएर बस्छ भने जे पनि हुन सक्छ।
शिक्षकहरूको आन्दोलन राजावादी जस्तै आन्दोलन हुन्छ त?
तर राजावादी जस्तो ऊ त्यो माथि कौसीमा बसेर गोली हान्न तयार छ भने हामी थाप्न तयार छौँ, तर अराजक चाहिँ पहिले हामी बन्दैनौँ। हामी सकेसम्म महिना दिनसम्म पनि शान्तिपूर्ण आन्दोलनमा जान्छौँ। त्यति गर्दा नि गरेन भने चाहिँ आम देशव्यापी रूपमा सडक आन्दोलन अनि सडक ठप्प पार्ने विभिन्न आन्दोलनका चरण आउँछन्, चरणबद्ध आन्दोलन हुन्छ। यसरी एकैचोटि राजावादीको आन्दोलन जस्तो सरकारले दबाउनु खोज्यो भने त सरकारलाई पनि हामी दबाउन तयार छौँ।
होइन, वार्ता कतिपटक गर्ने हो, कतिपटक गर्ने हो वार्ता? वार्तामा त 2-3 पटक होइन, 2-3 पटक चरण चरणमा चाहिँ यो सङ्घीय शिक्षा ऐनका लागि आन्दोलन भइसक्यो, वार्ता भइसक्यो। अब वार्तामा जानुपर्ने के छ? हामीले खोजेको त सङ्घीय शिक्षा ऐन हो, त्यो ऐन जारी हुनुपर्छ भन्ने कुरा हो, वार्ता गर्नुपर्ने कुरा छैन। महासङ्घका वरिष्ठ पदाधिकारी हुनुहुन्छ, विज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गरेको निर्णय यो हचुवाको भरमा गरेको निर्णय होइन, सरकारलाई पुग्ने वार्ता भइसकेको छ।
यहीँ बसेर रोजगार सिर्जना गर्ने खाले शिक्षा प्राप्त गर्न पाउनु पर्यो। त्यसको मेन स्ट्रिम भनेको चाहिँ शिक्षा ऐन हो। शिक्षा ऐन चाहिँ एउटा यस्तो ऐना हो, जस्तो राम्रो खाले शिक्षा ऐन निर्माण गर्यो भने हामी उभिएर हेऱ्यौँ भने आफ्नो अनुहार राम्रो जसरी ऐनामा देखिन्छ त्यसै गरी यो शिक्षा ऐनमा देखिने हुनाले त्यो शिक्षा ऐन चाहिँ हुनु पर्यो। देशको एउटा शिक्षा नीति चाहिँ प्रष्ट भएको चाहिँ ऐन भयो भने बल्ल शिक्षाको गति चाहिँ अगाडि बढ्छ भन्ने कुरा म सन्देश पनि दिन चाहन्छु।
प्रधानमन्त्रीज्यूले समग्र बाहिरी राजनीतिक व्यवस्थापन गर्न जान्नुभयो, तर विद्यालय शिक्षा र विद्यार्थीको साइकोलोजी मनोविज्ञानलाई बुझ्नु भएन कि कक्षा कोठाको मनोविज्ञानलाई बुझ्नु भएन कि भन्ने मलाई लागिरहेछ। किनभने नत्र महेन्द्रले लगाएको भोटो आज हामीलाई फिट हुन्छ त? हिजो त्यो बेलामा गाडी बोकेर ल्याएको भर्खरको समय थियो, आज डिजिटल युग, लेजर लाइटबाट माथिको उडिरहेको रकेट लडाउनेदेखि होइन अन्तरिक्षमा जाने विभिन्न प्रविधिको विकास भइसकेको छ। यो अवस्थामा त्यही महेन्द्रले बनाएको गाडी बोक्ने शिक्षा पाठ्यक्रम र त्यो विषयवस्तुले थेक्छ त आज? हो, यो समग्र विषयवस्तु कसले समेट्छ त भन्दा शिक्षा नीतिले।
1 लाख शिक्षकहरू चाहिँ यहाँ सडकमा देखिरहेको छ। यसको सङ्केतै के हो त भन्दा सारा शिक्षकहरू त बेखुसी भएर जबसम्म शिक्षकहरू खुसी हुनुहुन्न तबसम्म कक्षा कोठाका बालबालिका खुसी हुँदै हुँदैनन्। दुई तिहाईको चाहिँ होल्ड गर्ने सरकारले पक्कै हाम्रा कुराहरू पुरा गर्नुहुन्छ भन्ने नि हामीलाई लागेको छ। किनभने समग्र शिक्षा नीति के हुने, देशको शिक्षा नीति के हुने, आज शिक्षकको एउटा तलब पुगेन के भनेर यो भएकै होइन। यो चाहिँ समग्र देशको शिक्षा नीति सही हुनु पर्यो।
सरकारको रूप रङ फेर्ने बानी चाहिँ के छ भने छेपारोले अवस्था अनुसार आफ्नो रङ बदल्छ, त्यस्तै गरिरहनु भएको छ। पोहोर सरकारमा नहुँदा सरकारमा उनले गर्नुपर्छ भन्नुहुन्थ्यो, अहिले सरकारमा आफू हुनुहुन्छ, तर तपाईँहरू घर फर्किनुहोस्, विद्यालय जानुहोस्, सुत्नु पर्दैन, म माग पुरा गर्छु नि भन्नुहुन्न। तर चुपो लाएर आफ्नो कहिले विदेश भ्रमण जानुहुन्छ, कहिले कुन जिल्ला भ्रमण जानुहुन्छ, चुपो लाएर बसिरहनु भएको छ।
आन्दोलन कहिलेसम्म हुन्छ भन्दा पनि सरकारले सङ्घीय शिक्षा ऐन कहिले जारी गर्छ त्यति बेलासम्म आन्दोलन हुन्छ। आन्दोलनका प्रकृति फरक फरक हुन्छन्। भलै सुन्नुहोस्, भलै हामी कक्षा कोठामा फर्कौँला, तर अहिले यो जुन आन्दोलन भइरहेछ नि, यो नेपालको मात्र आन्दोलन होइन, शिक्षकहरूको अन्तर्राष्ट्रिय स्तरको चाहिँ यो अहिले आन्दोलन भइरहेछ, अन्तर्राष्ट्रिय मञ्चको ध्यानाकर्षण भइरहेछ। राज्यले शिक्षकलाई, राज्यले नेपालको सामुदायिक विद्यालयलाई कुन रूपमा हेर्दो रहेछ भन्ने कुरा आज राज्यको चरित्र उदाङ्गो भइरहेको छ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
हाम्रो माग भनेको चाहिँ अहिले एकसूत्रीय माग छ। विशेष गरी जुन पञ्चायती व्यवस्थामा 28 सालमा चाहिँ महेन्द्रको पालामा बनेको ऐन छ, त्यो अहिलेसम्म संविधान संशोधन भएर आइसक्दा पनि पुरानो ऐन अनुसार चाहिँ हाम्रो पाठ्यक्रमहरू परिचालित छ। त्यही अनुसार चाहिँ विद्यालयको शिक्षा व्यवस्था पद्धति चलिरहेको छ। यो शिक्षा पद्धति र गुणस्तरीय शिक्षा र विद्यार्थीको वैज्ञानिक युग अनुसारको आवश्यकता अनुसारको शिक्षाको लागि हाम्रो यो ऐन परिवर्तन गरेर नयाँ ऐन ल्याउने हाम्रो एकसूत्रीय माग हो।
माग पुरा भएन भने चाहिँ के गर्नुहुन्छ त?
अब हामी त दबाब यसै गरी सडकमा सुतेर होस् कि जसरी होस् माग पुरा गराएर छाड्नलाई हामी सरकारको विरोधमा दिनरात यहीँ खटिन तयार छौँ। हामी
अहिले वार्तामा जान्न भन्नुभएको थियो अरे, तर वार्तामा जानुभयो अरे नि त।
वार्तामा हामी गएका होइन, हाम्रो त माग यो छ भनेर ध्यानाकर्षण पत्र बुझाउन गएका हौँ, वार्तामा गएका छैनौँ।
कि जितिन्छ कि बितिन्छ भनेर हामी यहीँ बस्छौँ भन्नुभएको थियो, त्यही पनि वार्तामा जानुभयो, त्यसको बारेमा के भन्नुहुन्छ?
अनि एकोहोरो रोटी त कहिले पाक्दैन होला, तर हाम्रा माग त हामीले यसै गरी तपाईँ मिडियाका सामु विविध मिडिया साथै हाम्रा आवाजहरू चाहिँ यत्रतत्रबाट छरेका छौँ। अनि योभन्दा अगाडि नै आन्दोलनका चरणगत रूपअनुसार हामीले चाहिँ पार्टीका केन्द्रीय नेताहरू मार्फत सरकारलाई ध्यानाकर्षण बुझाइसकेका छौँ। तर पनि सरकारको रूप रङ फेर्ने बानी चाहिँ के छ भने छेपारोले अवस्था अनुसार आफ्नो रङ बदल्छ, त्यस्तै गरिरहनु भएको छ। पोहोर सरकारमा नहुँदा सरकारमा उनले गर्नुपर्छ भन्नुहुन्थ्यो, अहिले सरकारमा आफू हुनुहुन्छ, तर तपाईँहरू घर फर्किनुहोस्, विद्यालय जानुहोस्, सुत्नु पर्दैन, म माग पुरा गर्छु नि भन्नुहुन्न। तर चुपो लाएर आफ्नो कहिले विदेश भ्रमण जानुहुन्छ, कहिले कुन जिल्ला भ्रमण जानुहुन्छ, चुपो लाएर बसिरहनु भएको छ। तर मान्य मन्त्रीज्यू अथवा विद्या भट्टराईले चाहिँ हाम्रो शिक्षा मन्त्रीज्यूले वार्ताको लागि चाहिँ आह्वान गर्नुभयो थियो, दुई पटकसम्म उहाँले बोलाइसकेपछि कुनै पनि हाम्रो नेतृत्व पक्ष जानुभएको थिएन। तर के छ, हाम्रो वार्तामा हामी बस्न चाहँदैनौँ, हाम्रो माग यो यो हुन्छ, यो यो म्यान्डेट अनुसारको तपाईँले कुन कुन माग पुरा गर्न सक्नुहुन्छ त्यो हामीलाई म्यान्डेट पठाउनुहोस्, अनि मात्र हामी वार्तामा बस्न तयार छौँ भन्नुभएको छ।
शिक्षक भनेको त होइन विद्यार्थीलाई उज्जवल भविष्यतर्फ लैजाने हो, तर अहिले एसईको रिजल्टको परीक्षाको बारेमा के भन्नुहुन्छ तपाईँ?
एसईको रिजल्ट आउनको लागि चाहिँ हरेक शिक्षकहरूलाई हामीले के उर्ती गरेका छौँ भने कुनै पनि शिक्षक परीक्षाको कापी जाँच्न नजानु होला, किन भन्दा यो परीक्षा ठुलो होइन, यो शिक्षकको परीक्षा ठुलो छ, हाम्रो जीवन मरणको परीक्षा ठुलो छ।
विद्यार्थीको परीक्षा चाहिँ कसरी ठुलो होइन त?
हामी पढाउने, तपाईँ घरमा बस्नुहुन्छ, तपाईँ बुवा आमा नै भएन भने तपाईँ यसै बिचल्ली हुनुहुन्छ नि। जब हामी बुवा आमा छौँ, हामीलाई बिचल्ली पार्छ भने त्यो बच्चा आफै बिचल्ली हुन्छ।
तपाईँले त स्वार्थको जस्तो कुरा गर्नुभयो नि त।
सरकारको यो चाहिँ स्वार्थ केमा लुक्या छ हाम्रो? हामीले त शिक्षामा चाहिँ भनेका छौँ, मेरो एउटा स्वार्थ मागेको छैन मैले। शिक्षा ऐन चाहियो हामीलाई, यो राष्ट्रको चाहिँ पुरा विकासको लागि, गुणस्तरीय शिक्षाको लागि, सम्पूर्ण भाइ बहिनीका लागि, सम्पूर्ण अभिभावकको लागि, देशको विकासको लागि नयाँ शिक्षा चाहियो भनेका हौँ।
विद्यार्थीलाई नि त भविष्य चाहियो नि त।
हो, भविष्य त शिक्षा ऐनै आउँदैन भने अब भविष्य त यसै अँध्यारो हुन्छ नि।
शिक्षकहरूले विद्यार्थीको कपी किताब नजाच्ने भन्नुभएको छ होइन,
अनि हाम्रो माग पुरा भयो भने हाम्रो काम निरन्तर अगाडि बढिहाल्छ नि। मागै पुरा नगरेपछि त वर्षेनी हामीलाई सडकमा सुताएर चाहिँ अनि माग पुरा हुन्छ त?
अनि माग कहिल्यै पुरा भएन भने चाहिँ के गर्नुहुन्छ?
अब पुरा भएन भने सडक आन्दोलन हुन्छ। यसै गरी अझ हाम्रा तडकबाट के के देखाउनु पर्ने हो त्यो पनि हामी जानेका छौँ। हामीले त अहिले शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गरिरहेका छौँ। अब सरकार यदि सुन्दैन भने यसको अलावा हामी अभिभावक, विद्यार्थी, सम्पूर्ण देशप्रेमी जनताहरू सम्पूर्णलाई सडकमा आउन अनुरोध गर्छौँ। र त्यति पनि भएन भने सरकार हाम्रो अगाडि आएर एउटा के हुनुपर्छ भने क्षमा चाहिँ माग्न सक्नुपर्छ, नत्र भने सरकार किन लुकेर बसिरहेको छ? अब सरकार पक्कै पनि हाम्रो पक्षमा बोल्दैन भने यस्ता आन्दोलन के 19 दिने जनआन्दोलन त्यो अनुसारको चाहिँ आँधीबेरी आउन सक्छ।
सरकार चाहिँ किन लुकेर बसेको हो त?
हजुर,
सरकार चाहिँ किन लुकेर बसेको छ त?
अब सरकार के छ भने यो राजनीतिक दबाबमा मेरो यो झोले शिक्षक भनेर उसले राखे होला, यो झोले शिक्षक छैन, झोलाको पावर फरक छ। तपाईँहरूले सोध्नुभयो होला यो मेरो पार्टीको हो, यो मेरो पार्टीकोले चाहिँ मलाई बदनाम गर्यो जथाभावी भन्यो भनेर तपाईँ हामी डराउनेवाला छैनौँ। अब चुनाव त फेरि आउला, तपाईँहरू त अहिले सत्तामा हुनुहुन्छ, सत्ता परिवर्तन कसले गर्छ? अबका राष्ट्रमा भएका सम्पूर्ण शिक्षक, विद्यार्थी, अभिभावकले गर्छन्। किनकि यो शिक्षाको ऐन ल्याउनु पर्ने काम भन्ने त 72 सालमा जब कि संविधान आयो, संविधान आइसकेपछि 3 वर्षभित्र हरेक ऐन बन्नु पर्थ्यो। उहाँहरू चाहिँ के गर्नुहुन्छ, कानमा तेल हालेर बसिरहनु भएको छ। यो कानमा तेल हालेको कान खोल सरकार भनेर हामीले चाहिँ यहाँबाट सडकबाट आवाज दिइरहेका छौँ, तर सरकार मौन छ। यत्तिकै गरेर चुपो लाएर बस्छ भने अब कानमा झिर हाल्ने पालो चाहिँ हाम्रो छ, अब सम्पूर्ण विद्यार्थीको छ, सम्पूर्ण अभिभावकको छ।
सरकारले लापरवाही गरे जस्तै तपाईँहरूले पनि लापरवाही गरेर अहिले एसईको रिजल्टमा 4.3 GPA आएको छ विद्यार्थीको, जुन चाहिँ आउँथेन, के भन्नुहुन्छ?
यो तपाईँ मानव हो, प्राविधिक गडबडी भइहाल्छ। कम्प्युटरमा तपाईँले हान्दै जाँदा त्यो 0 हान्नुपर्ने बेला 3 हान्ने नि हुनसक्छ। त्यस्ता सामान्य कुरालाई त्रुटि देखाएर तपाईँले इस्यु बनाउनुहुन्छ नि।
त्यो त ठुलो गल्ती हो नि, कहाँ इस्यु हो?
ओ कुन चाहिँ विद्यार्थीको ल प्रमाण ल्याउनुहोस् त, कुन चाहिँको आयो?
विद्यार्थीको भविष्यको कुरा हो।
तपाईँ अहिले जुन प्रश्न सोधिरहनु भएको छ नि, तपाईँले त्यो प्रमाणसहित ल्याउनु नि, त्यत्तिकै आरोपमा नसोध्नुहोस् क्या। तपाईँले त्यो ल्याउनु सक्नुहुन्छ अहिले? होइन, आरोप लाउनु जे पनि पाइन्छ, तर प्रमाणसहित आउनुहोस्, हामी त्यसको जवाब दिन हामी पनि जान्छौँ। जबसम्म सरकारले हाम्रा माग सम्बोधन गर्न सक्दैन, शान्तिपूर्ण होइन, अझ तडक भडक साथ जान सक्छ। अहिले त शान्तिपूर्ण छ नि, हुनसक्छ, किन हुँदैन? सरकार चुपो लाएर बस्छ भने जे पनि हुनसक्छ।
शिक्षकहरूको आन्दोलन राजावादी जस्तै आन्दोलन हुन्छ त?
तर राजाबादी जस्तो ऊ त्यो माथि कौसीमा बसेर गोली हान्न तयार छ भने हामी थाप्न तयार छौँ, तर अराजक चाहिँ पहिले हामी बन्दैनौँ। हामी सकेसम्म महिना दिनसम्म पनि शान्तिपूर्ण आन्दोलनमा जान्छौँ। त्यति गर्दा नि गरेन भने चाहिँ आम देशव्यापी रूपमा सडक आन्दोलन अनि सडक ठप्प पार्ने विभिन्न आन्दोलनका चरण आउँछन्, चरणबद्ध आन्दोलन हुन्छ। यसरी एकैचोटि राजावादीको आन्दोलन जस्तो सरकारले दबाउनु खोज्यो भने त सरकारलाई पनि हामी दबाउन तयार छौँ। छोटोमा सरकारलाई एकै शब्दमा भन्नुपर्दा यो नयाँ शिक्षा ऐन चाहिँ जारी छिटोभन्दा छिटो जारी गरियोस्। त्यसका त्यो गर्नासाथ शिक्षकहरू खुरुखुरु आफ्ना काममा व्यस्त भएर जानेछौँ, स्कुल फर्कनेछन् र हरेक भाइ बहिनीका क्रियाकलापलाई अझ राम्रो गुणस्तरीय शिक्षा दिन उनीहरू तयार हुनेछन् भन्ने सुझाव दिन चाहन्छु।
सरकारलाई हामीले सामान्य कुरा भन्न खोजेको हो, संविधान जारी भएको 10 वर्ष भयो, हामीलाई चाहिँ पढाउ भनेर दिएको पाठ्यक्रम हामी वर्ष दिनभित्र सरकारले तोकेको मापदण्ड अनुसार हामी मजाले पढाइदिन्छौँ। 3 वर्ष सरकारले म्याद टाइम लिएको हो, 10 वर्ष भइसक्यो, 10 वर्षसम्म किन ल्याएनौ, किन सङ्घीय शिक्षा ऐन आएन भन्न चाहन्छौँ। हाम्रो प्रश्न त सिधा छ।
सरकारले समितिमा सरकारले वार्तामा तपाईँहरूलाई बोलाइरहेको छ, त्यही पनि तपाईँहरू जानु भइरहेको छैन। वार्ता तपाईँहरू अन्तिम समयसम्म पनि वार्तामा नजाने हो कि तपाईँहरूलाई सिधै निर्णय नै चाहियो कि सिधै शिक्षा ऐनै चाहियो?
होइन, वार्ता कतिपटक गर्ने हो, कतिपटक गर्ने हो वार्ता? वार्तामा त 2-3 पटक होइन, 2-3 पटक चरण चरणमा चाहिँ यो सङ्घीय शिक्षा ऐनका लागि आन्दोलन भइसक्यो, वार्ता भइसक्यो। अब वार्तामा जानुपर्ने के छ? हामीले खोजेको त सङ्घीय शिक्षा ऐन हो, त्यो ऐन जारी हुनुपर्छ भन्ने कुरा हो, वार्ता गर्नुपर्ने कुरा छैन। महासङ्घका वरिष्ठ पदाधिकारी हुनुहुन्छ, विज्ञ व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले गरेको निर्णय यो हचुवाको भरमा गरेको निर्णय होइन, सरकारलाई पुग्ने वार्ता भइसकेको छ। कार्यान्वयनको हाम्रो आन्दोलन हो।
अस्ति भर्खर प्रधानमन्त्रीले तपाईँहरूलाई 1 घन्टा पर्खिनु भयो, त्यही पनि तपाईँहरू जानु भएन। तपाईँहरू
हामीले 10 वर्ष पर्ख्यौँ, उहाँले 1 घन्टा पर्खिँदा के फरक पर्छ?
तपाईँको माग पुरा भएन भने के गर्नुहुन्छ?
माग पुरा भएन भने आन्दोलन हुन्छ स्वाभाविक रूपमा।
कहिलेसम्म हुन्छ?
आन्दोलन सुन्नुहोस्, आन्दोलन कहिलेसम्म हुन्छ भन्दा पनि सरकारले सङ्घीय शिक्षा ऐन कहिले जारी गर्छ त्यति बेलासम्म आन्दोलन हुन्छ। आन्दोलनका प्रकृति फरक फरक हुन्छन्। भलै सुन्नुहोस्, भलै हामी कक्षा कोठामा फर्कौँला, तर अहिले यो जुन आन्दोलन भइरहेछ नि, यो नेपालको मात्र आन्दोलन होइन, शिक्षकहरूको अन्तर्राष्ट्रिय स्तरको चाहिँ यो अहिले आन्दोलन भइरहेछ, अन्तर्राष्ट्रिय मञ्चको ध्यानाकर्षण भइरहेछ। राज्यले शिक्षकलाई, राज्यले नेपालको सामुदायिक विद्यालयलाई कुन रूपमा हेर्दो रहेछ भन्ने कुरा आज राज्यको चरित्र उदाङ्गो भइरहेको छ। त्यसले गर्दाखेरि सङ्घीय शिक्षा ऐन जारी गराउने दबाब नेपालका शिक्षकले मात्र होइन, आज अन्तर्राष्ट्रिय जगतले प्रेसर दिने एउटा चाहिँ आन्दोलनको आँधीबेरी हामीले खडा गरिसकेका छौँ। राज्यले लाजले भए पनि अब सङ्घीय शिक्षा ऐन जारी गर्छ।
तपाईँहरूको आन्दोलन त यहाँ आज 10 दिन भयो क्यारे, तपाईँ चाहिँ कति दिनदेखि सहभागी हुनुहुन्छ सर?
हामी त सुरुवातदेखि नै सहभागी छौँ। अब यो हामी आन्दोलनकै स्ट्रिमभित्रका टोली भयौँ, स्वाभाविक छ। हामी सबैजना रामेछाप जिल्लाका सबै शिक्षकहरू, सबै पालिकाका, हाम्रो चाहिँ 2टा नगरपालिका, 6वटा पालिका, सबै शिक्षकहरू चाहिँ लाग्नुभएको छ आन्दोलनमा, एउटा स्ट्रिमको रूपमा लाग्नुभएको छ।
जस्तो नि सर, तपाईँहरूले 10औँ दिनदेखि आन्दोलन सडकमा आएर गरिरहनु भएको छ, तर सरकारले चाहिँ किन शिक्षकहरूको आन्दोलनप्रति चासो देखाइरहेको छैन सर, के लाग्छ तपाईँलाई?
मलाई वास्तवमा आन्दोलन भइरहेको छ, तर सरकारले हाम्रो वास्तविक मागहरू उहाँहरूले बुझ्न सक्नुभएको छैन। सरकारी पक्षबाट चाहिँ मुख्यतः शिक्षा मन्त्रालयहरूले अलिकति उहाँहरूले होमवर्क गर्नुपर्ने, त्यो उहाँहरूले अलिक गर्न भ्याउनु भएन। अब हुन त संसदमा पनि यसको चाहिँ विधान समितिमा विधेयकहरू छ, शिक्षा विधेयकहरू, तर उहाँहरूले पनि राम्रोसँग काम गर्न सक्छ, किनभने उपसमिति बनाएर अलिक छिटै काम गरेको भए सम्भव हुन्थ्यो। अब हामीलाई लाग्छ अब जसरी आज हामीले यहाँ वार्षिक कार्यतालिका निर्माण गऱ्यौँ, वर्ष दिनको क्यालेन्डर निर्माण गऱ्यौँ, उहाँहरूको त्यो क्यालेन्डर कति दिनमा संसदमा चाहिँ हाम्रो शिक्षा ऐन चाहिँ प्रस्तुत गर्नुपर्छ, ऐन पास गर्नुपर्छ भने जानकारी नै भएन। 72 सालमा चाहिँ संविधान निर्माण भयो, त्यसको 3 वर्षभित्र ऐन निर्माण भइसक्नुपर्ने, हालसम्म पनि नहुँदाखेरि स्थिति के हो भन्दा पञ्चायतकालको चाहिँ शिक्षा ऐन बोकेर हामी हिँड्नुपर्ने स्थिति छ। र त्यही लागु हुँदा अहिले आएको यो मर्म, यो संहिताको मर्म यो शिक्षा ऐनले लिन सकेन। त्यसको यो परिणाम चाहिँ आज सडकमा छताछुल्ल भएको छ। यहाँभन्दा अगाडि नै यही सडक हामी ढाकेर बसेका थियौँ, अहिले पनि 10 दिन भइसक्यो, सरकारले न सुन्छ न देख्छ न बुझ्छ, अनि यो बुझोस् भन्ने हामी चाहना राखेका छौँ।
जस्तो नि सर, तपाईँहरू सडकमा हुनुहुन्छ, रामेछाप जिल्लाको शिक्षकहरूले चाहिँ विशेष गरी सडकमै शैक्षिक कार्यतालिका पनि बनाउँदै गरेको देखियो। यो चाहिँ के हो? यो चाहिँ सरकारलाई नयाँ ढङ्गले तपाईँहरूले खबरदारी गर्नु खोज्नु भएको अथवा आफ्नो नियमित कार्यलाई चाहिँ यहीँ सडकमै सकौँ भन्ने उद्देश्यले हो, के हो सर यो?
धन्यवाद सर, तपाईँको एकदम जायज यो चाहिँ महत्त्वपूर्ण प्रश्न पनि हो। वास्तवमा रामेछाप मात्रै होइन, नेपालभरिका शिक्षकहरूले वार्षिक कार्यतालिका निर्माण गरेरै अध्यापनमा सरिक हुनुहुन्छ। सरकारले के बुझ्नु पर्यो भन्दा शिक्षकहरूको वार्षिक कार्यतालिका यदि उहाँहरूले 81 भित्रै शिक्षकका माग मुद्दा चाहिँ पुरा गर्नु भएन, शिक्षा ऐन जारी गर्नु भएन भने अब 82मा निकालेको शिक्षा ऐनले हाम्रो कार्यतालिकालाई मिट गर्दैन। त्यो हुनाले त्यो मिट गर्नु हो भने हामी गुणस्तर शिक्षाको खातिर हामी बालबालिकाको नैसर्गिक पढ्नु पर्ने अधिकारका विषयवस्तुहरूमा हामी एकदम सचेत छौँ र त्यो सचेतता जिम्मेवारी हामीले लिनुपर्ने भएको हुनाले, बालबालिकाको जिम्मेवारी हामीसँग भएको हुनाले शिक्षकले नै बालबालिकाको जिम्मेवारी लिन्छन्, अरू कसैले लिने होइनन्। पढाउने कक्षा कोठा व्यवस्थापन, कक्षामा गएर पढाउने भने यही तमाम शिक्षक गुरुहरू हो। त्यो गुरुहरूको अपमान गरेर उहाँहरूले सडकमा 10 दिन भइसक्यो नहेर्दाखेरि अब त्यसले दूरगामी रूपमा चाहिँ शैक्षिक गतिविधिलाई प्रभाव पार्छ र मलाई लाग्छ 82 साल को चाहिँ शैक्षिक गतिविधि प्रभावित भयो भने नेपाल सरकार जिम्मेवारी हुन्छ, शिक्षा मन्त्रालय जिम्मेवारी हुन्छ। क्वालिटी एजुकेसनमा उहाँहरूको नरेशताप्रति चाहिँ सचेत नभएको हामी ठहर गर्छौँ। त्यसैले हामी अहिले सडकमा भए पनि हाम्रो वार्षिक कार्यतालिका निर्माण गरौँ र हाम्रो यो जुन भएको समय बचेकुचेको समय 2-4 दिनको समय छ त्यो चाहिँ 82को वैशाखमै चाहिँ हामी कार्यक्रम यहाँबाट यदि उहाँहरूले चाहिँ शिक्षा ऐन जारी गर्नुभयो, हाम्रो चाहिँ त्यो किसिमको सन्देश पुरा भयो, हाम्रो माग मुद्दा आयो भने हामी 2 गतेबाटै हामी चाहिँ आफ्नो विद्यालयहरूमा गएर कक्षा कोठामा हामी भित्र छिर्न सक्ने त्यो किसिमको हामीले चाहिँ वर्षभरिको चाहिँ एउटा डे टु डेको कार्ययोजना निर्माण गरेका छौँ र त्यो चाहिँ हाम्रो रामेछाप जिल्लाले यहाँ चाहिँ सडकमा प्रत्येक पालिकाका शिक्षक साथीहरूले चाहिँ निर्माण गर्नुभएको छ। यहाँले देख्नुभएको छ, धेरैले चाहिँ प्रशंसा पनि गर्नुभएको छ। शिक्षकहरूले वास्तवमा यो सडकमा बसेर पनि काम गर्नुहुँदो रहेछ भन्ने कुरा हामीले देखाइरहेका छौँ। त्यही नै हो हाम्रो सन्देश।
अब यो जुन केपी सरकारले नेतृत्व गरिरहनु भएको सरकार छ अहिले, जुन यो सरकारले चाहिँ शिक्षा ऐन कतिको जारी गर्ला जस्तो लाग्छ तपाईँलाई, अथवा यो आम शिक्षकहरूलाई कतिको विश्वास छ यो सरकारले शिक्षा ऐन ल्याउला भन्नेमा चाहिँ?
अब दुई तिहाईको चाहिँ होल्ड गर्ने सरकारले पक्कै हाम्रा कुराहरू पुरा गर्नुहुन्छ भन्ने नै हामीलाई लागेको छ। किनभने समग्र शिक्षा नीति के हुने, देशको शिक्षा नीति के हुने, आज शिक्षकको एउटा तलब पुगेन के भनेर यो भएकै होइन। यो चाहिँ समग्र देशको शिक्षा नीति सही हुनु पर्यो। हाम्रा भावी चाहिँ पुस्ताहरू बालबालिकाहरूले चाहिँ यहीँ बसेर रोजगार सिर्जना गर्ने खाले शिक्षा प्राप्त गर्न पाउनु पर्यो। त्यसको मेन स्ट्रिम भनेको चाहिँ शिक्षा ऐन हो। शिक्षा ऐन चाहिँ एउटा यस्तो ऐना हो, जस्तो राम्रो खाले शिक्षा ऐन निर्माण गर्यो भने हामी उभिएर हेऱ्यौँ भने आफ्नो अनुहार राम्रो जसरी ऐनामा देखिन्छ त्यसै गरी यो शिक्षा ऐनमा देखिने हुनाले त्यो शिक्षा ऐन चाहिँ हुनु पर्यो। देशको एउटा शिक्षा नीति चाहिँ प्रष्ट भएको चाहिँ ऐन भयो भने बल्ल शिक्षाको गति चाहिँ अगाडि बढ्छ भन्ने कुरा म सन्देश पनि दिन चाहन्छु। शिक्षा मन्त्रीले कान हुन त शिक्षा मन्त्री शिक्षक पनि हुनुहुन्छ, वास्तवमा हामी जस्तै पेसा गरेको दुःख बुझेको शिक्षक भएर अहिले शिक्षा मन्त्री हुनुभएको हुनाले उहाँले पक्कै हाम्रा कुराहरू बुझ्नुहुन्छ। यो अहिले मास जुन देखिराख्नुहुन्छ 50,000 1 लाख शिक्षकहरू चाहिँ यहाँ सडकमा देखिरहेको छ। यसको सङ्केतै के हो त भन्दा सारा शिक्षकहरू त बेखुसी भएर जबसम्म शिक्षकहरू खुसी हुनुहुन्न तबसम्म कक्षा कोठाका बालबालिका खुसी हुँदै हुँदैनन्। शिक्षक उड्यो भने बच्चाहरू अलिकति नाच्न जान्छन् भने जस्तै होइन। त्यो हुनाले त्यही कुरा चाहिँ बुझ्नुहुनेछ, शिक्षा मन्त्रालय बुझ्नुहुन्छ, नेपाल सरकारले बुझ्नुहुन्छ, नेपाल सरकारको प्रमुख हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीले पनि बुझ्नुहुनेछ भन्ने आशा गरेका छौँ।
जस्तो नि सर, यो जुन 72 सालमा संविधान बने यता अब शिक्षा विहीन ढङ्गले शिक्षा अगाडि बढिरहेको छ, यो बिचमा शिक्षा त झन् खस्किँदो अवस्थामा पनि छ। खासमा नेपालको शिक्षा क्षेत्रलाई सुधार गरेर जानको लागि कस्तो नियम चाहिँ आवश्यक छ, ऐन आवश्यक छ, यो भनिदिनु न।
मुख्यतः नेपालको शिक्षा ऐनमा मूलत यो ऐनले सिर्जना गरेका कुराहरू हिजोको 2028 सालको शिक्षा ऐन हिजो थियो र त्यसले चाहिँ एउटा मूल मर्म के समात्न सकेन भन्दाखेरि अहिले सङ्घीय संरचना भइसकेपछि तीन तहको सरकार भयो। तीन तहको सरकारमा चाहिँ हाम्रो संविधानको अनुसूची 8 को पनि धारा 8 र सँगसँगै अनुसूची 9, यसमा चाहिँ अनुसूची 8 ले के भन्छ त भन्दा माध्यमिक शिक्षासम्मको अधिकार चाहिँ एकल अधिकार चाहिँ स्थानीय सरकारलाई छ भन्ने किसिमका कुरा राखेर शिक्षकहरूको मानमर्दनदेखि लिएर हरेक किसिमको शिक्षकहरूको सम्मान नै हुन नसकेको स्थिति छ। किनभने लोकलाइज भयो र सँगसँगै के भन्दा लोकलाइज भएपछि शिक्षकहरू मारमा पर्नुभयो। र शिक्षक महत्त्वपूर्ण कुरा चाहिँ अझ त्योभन्दा महत्त्वपूर्ण कुरा हाम्रो विद्यालयको एउटा विद्यालयभित्र छिरिसकेका शिक्षकहरू चाहिँ 18 थरीको हुनुभयो। 18 थरीको शिक्षकको वेदना फरक फरक हुने भयो। फरक फरक वेदना भएपछि के हुने, शिक्षा नीतिमा चाहिँ शिक्षा दिने कुराहरूमा चाहिँ फरक फरक शिक्षकको चाहिँ वेदना भएपछि त्यसलाई समग्र रूपमा तिनीहरूको समस्या समाधान गर्ने कुरा चाहिँ आएन। अब त्यो समस्या समाधान गर्ने कुरा आउँदा त के के आयो भन्दा इसिटीको शिक्षकदेखि लिएर अहिले चाहिँ तपाईँको कर्मचारी, शिक्षक कर्मचारीका कुराहरू छन्, त्यस्तै गरेर तपाईँको चाहिँ माध्यमिक यो चाहिँ उच्च माध्यमिक पढाउने शिक्षकका कुरा छन्, अस्थायी शिक्षकका कुरा छन्, धेरै छन् के। अब अनि हुँदाहुँदै के भन्दा पाठ्यक्रम कस्तो बनाउने होइन, सिपयुक्त सिर्जना गर्नेदेखि लिएर सबै कुराहरू छ।
पाठ्यक्रमकै कुरा छ नि, मुख्य गरी पाठ्यक्रममा माटो सिपयुक्त सिर्जना गर्ने, जस्तै कम्प्युटर शिक्षा अप्सनल छ नि होइन, यी विषय जुन आजको डिजिटल युगमा चाहिने चिज राखिएको छैन नि ती सबै समेट्ने गरीको
भनेपछि हाम्रो के रहेछ त यसको अर्थ भनेको पाठ्यक्रमका कुराहरू पनि हामीले ल्याउनु पर्ने भयो, सही ढङ्गले ल्याउनु पर्ने भयो। अब शिक्षा ऐनले चाहिँ समग्र कुरा चाहिँ ऐनाको रूपमा आउँछ, समेट्छ के, समेट्छ, सबैलाई गाँच्नु पर्यो।
सबै के देशैको
शिक्षामा हजुरलाई नै गाँच्नु पर्यो, मलाई नै गाँच्नु पर्यो, सबैलाई गाँच्नु पर्यो। भनेको मतलब बालबालिकाको अधिकारलाई अक्षुण्ण राख्नु पर्यो, मानव अधिकारका कुराहरू छन्, शिक्षकका कुराहरू छन्, अभिभावकका पनि कुराहरू छन्। हामीले कसैको नराख्नु भने होइन, चिन्तन गर्नु, मनन गर्नु, संसद छ, संसदमा बहस गर्नु, बहस गरेर आएको निचोड निकाल्नुहोस्।
अझ पूर्वीय दर्शन र पश्चिमा दर्शन मिसाएर करिकुलम बनाउनु सकिन्छ।
हामीलाई अहिले चाहिँ शिक्षकको मात्रै चाहियो भनेर भनेका पनि छैनौँ। हामीले त देशको शिक्षा नीति चाहिँ स्पष्ट हुनु पर्यो। शिक्षा ऐन निर्माण गर्दाखेरि सर्वपक्षको चाहिँ हाम्रै शिक्षा ऐन हो भन्ने अनुभूति हुनु पर्यो, अनुभूति हुनु पर्यो।
अझ प्रक्रियामा खर्च हुने बजेटलाई
त्यही नै हो सर।
हस्, धन्यवाद सर।
धेरै धेरै धन्यवाद सर।
स्रोतसम्म पुर्याउनु पर्यो।